कार्यक्रम जीवनको सन्देश सुन्नको लागि आफ्नो रेडियोको साथमा बसिरहनु भएको सम्पूर्ण श्रोताबिनहरूलाई म सुजिता लामाको तर्फबाट स्वागत तथा जय मसीह। सदाझै आज पनि कार्यक्रममा हामी धर्मशास्त्र बाइबलबाट प्रवचन सुन्नेछौँ र साथसाथै केही ख्रिस्टीय भजनहरू पनि। कार्यक्रमको सुरुवातमा यो एउटा मिठो ख्रिस्टीय भजन यहाँहरूको लागि।
लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई। कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, त्यो मुक्ति तिम्रै लागि हो, हो त्यो मुक्ति तिम्रै लागि हो। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा, जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा, बुझिराख आज नै, नत्र भोलि समय छैन, हाम्रो येशू आउनै लागेछन्, ओ हाम्रो येशू आउनै लागेछन्। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई, ओ चिनिराख।
कार्यक्रममा हामी अझै अगाडि बढौँ।
श्रोताबिनहरू, आज हामीलाई धर्मशास्त्र बाइबलबाट प्रवचन सुनाउनको लागि हाम्रो माझमा आदरणीय पास्टर देव श्रेष्ठजी हुनुहुन्छ। आउनुहोस्, उहाँबाट प्रवचन सुनौ।
तेस्रो महत्त्वपूर्ण कुरा, येशू प्रभुको संसारमा जिउनुको पनि उद्देश्य थियो। उहाँ 33.5 वर्षसम्म धर्मशास्त्र अनुसार हामीले समयको मापन गर्दा हामीले हेर्दाखेरि उहाँ संसारमा 33.5 वर्षसम्म मात्रै जिउनु भएको कुरा हामीले पाउँछौँ। 30 वर्षको उमेरमा उहाँले धार्मिक गतिविधि आरम्भ गर्नुभयो, सेवकाईलाई उहाँले आरम्भ गर्नुभयो अनि जति पनि उहाँले सेवाहरू गर्नुभयो, आश्चर्यका कामहरू, सिकाउने कुराहरू, चेला बनाउने काम, प्रचार गर्ने काम, निको पार्ने कामहरू, जति पनि उहाँले शिक्षाका कामहरू र मानिसहरूलाई परमेश्वर चिनाउने काम गर्नुभयो, त्यो 3.5 वर्ष मात्रै गर्नुभएको कुरा हामीले पाउँछौँ। अनि 3.5 वर्षको अवधिभित्र सबै कुरा उहाँले गर्नुभयो। तर त्यो 3.5 वर्षसम्म जे जति कुराहरू उहाँले गर्नुभयो, जुन प्रकारले उहाँले जीवन जिउनुभयो, हामीले देख्छौँ त्यो हरेक कुराको उद्देश्य थियो, हरेक कुराको उद्देश्य थियो। यस कारणले पनि उहाँको जीवन जिउनुको उद्देश्य हामीले हेर्दाखेरि कसरी मानिसहरूलाई, कसरी त्यो समयका धर्मगुरुहरूलाई, कसरी त्यो समयको शासक वर्गहरूलाई, राजाहरूलाई, सामान्य थिचोमिचोमा परेका मानिसहरूलाई, गरिब मानिसहरूलाई कसरी परमेश्वर चिनाउने उहाँको ज्याएको सम्पूर्ण उद्देश्य त्यसमा आधारित भएको हामीले पाउँछौँ। परमेश्वर चिनाउनु नै उहाँको उद्देश्य थियो। परमेश्वरको सेवा गर्नु नै उहाँको जिउनुको उद्देश्य थियो। परमेश्वरलाई खुसी पार्नु नै उहाँको जिउनुको उद्देश्य थियो। परमेश्वरको वचन अनुसार हिँड्नु नै उहाँको उद्देश्य थियो। धेरै ठाउँमा उहाँले भन्नुभयो, परमेश्वरको वचन बाँड्ने कुरालाई, सिकाउने कुरालाई, उहाँको काम गर्ने कुरालाई उहाँले आफ्नो भोजनको रूपमा बताउनु भएको कुरा हामीले पाउँछौँ। उहाँको जीवनको बारेमा हामीले हेर्दाखेरि आदरणीय श्रोताबिनहरू, उहाँको जीवनको जियाई जति उहाँ जिउनुभयो त्यसको उद्देश्य भएको कुरा हामीले पाउँछौँ। उहाँ एउटा बाटो बन्न चाहनुहुन्थ्यो, उहाँ एउटा मार्ग, एउटा हामीहरूको लागि माध्यम बन्न चाहनुहुन्थ्यो परमेश्वर चिनाउनको लागि। यस कारणले पनि येशू प्रभुको संसारमा जिउनुको उद्देश्य थियो। उहाँले जे जति काम गर्नुभयो, आश्चर्यका कामहरू, ती आश्चर्यका कामहरू, अचम्मका कामहरू, चङ्गाइका कामहरू पनि उद्देश्यसँग उहाँले गर्नुभयो। शिक्षाहरू सिकाउनु भयो, शिक्षाहरू पनि उद्देश्यसँग सिकाउनु भयो। प्रचार गर्नुभयो, उद्देश्यसँग उहाँले प्रचार गर्नुभयो। उहाँले मानिसहरूसँग भेटघाट गर्नुभयो, मानिसहरूसँग रहेर प्रार्थना गर्नुभयो, मानिसहरूसँग रहेर खाना खानुभयो, मानिसहरूसँग रहेर उहाँले कुराकानी गर्नुभयो। आदरणीय श्रोताबिनहरू, ती सबै कुराहरू उहाँले उद्देश्यसँग गर्नुभएको कुरा हामीले पाउँछौँ। जति समय संसारमा जिउनुभयो येशू प्रभु उद्देश्यसँग जिउनुभयो। त्यो उद्देश्य चाहिँ कसरी हुन्छ? मानिसहरूलाई परमेश्वर चिनाउने, परमेश्वरसँग मिलाप गराउने, मानिसहरूलाई धार्मिकता, सत्यताको बारेमा बताउने, पाप के हो त्यो कुरा मानिसलाई बुझाउने, त्यो उद्देश्यले जीवन जिउनु भएको कुरा हामीले पाउँछौँ। यस कारणले पनि तेस्रो महत्त्वपूर्ण कुरा हामीले थाहा गर्नुपर्ने कुरा येशू प्रभुको संसारमा जिउनुको उद्देश्य थियो। चौथो महत्त्वपूर्ण कुरा चाहिँ येशू प्रभुको मृत्युको उद्देश्य थियो। बिना उद्देश्य उहाँले क्रुस रोज्नु भएन। मैले अगाडि पनि यूहन्ना 10 अध्यायको कुरा गरेँ, जहाँनिर येशू प्रभुले स्पष्ट भने, म असल गोठालो हुँ अनि म मेरो भेडाहरूको निम्ति म मेरो जीवन अर्पण गर्नेछु, किनभने असल गोठालोले आफ्नो जीवन आफ्नो भेडाहरूको निम्ति अर्पण गर्नेछ भनेर उहाँले भन्नुभयो। अनि अझ अगाडि हामीले पढ्दै गयौँ भने येशू प्रभुले भन्नुहुन्छ, म मेरो जीवन अर्पण गर्छु, मेरो जीवन अर्पण गर्ने अधिकार मलाई छ अनि फेरि लिने अधिकार पनि मलाई छ भनेर येशू प्रभुले भन्नुभएको कुरा हामीले पाउँछौँ। म मेरो आफ्नै इच्छाले होइन, तर परमेश्वरको इच्छा र योजना अनुसार म मेरो जीवन त्याग गर्नेछु र म फेरि जीवनमा आउनेछु। येशू प्रभुले स्पष्ट रूपमा त्यो प्रकारको सन्देश दिनुभएको कुरा हामीले पाउँछौँ। उहाँको मृत्युको उद्देश्य थियो। मैले अगाडि पनि भने, साँच्चै नै येशू प्रभुको जन्मको बारेमा हेर्दा भविष्यवाणीमा आधारित थिए भन्ने कुरा भने, साँच्चै नै उहाँको जन्मको बारेमा मात्रै होइन, उहाँको मृत्युको बारेमा पनि धेरै वर्ष अगाडि भविष्यवाणी भएको थियो। प्रभु येशू स्वयंले संसारमा हुनुहुँदाखेरि उहाँले आफ्नो मृत्युको बारेमा पनि भविष्यवाणी गर्नुभएको कुरा हामीले पाउँछौँ। हामीले मत्तीको पुस्तक, मर्कुसको पुस्तक, योनाको पुस्तक, लुकाको पुस्तक, यो चारैवटा पुस्तकहरूमा हामीले हेर्ने हो भने हामीले पाउँछौँ येशू प्रभुले आफ्नो मृत्युको बारेमा पनि भविष्यवाणी गर्नुभएका थिए। चेलाहरूले त्यो समयमा बुझेन, तर पछि प्रभु येशूले बताएका कुरा चेलाहरूले जब त्यो नै भयो अनि उनीहरूको बुझाइमा स्पष्ट भएको कुरा हामीले पाउँछौँ। उहाँको मृत्युको उद्देश्य थियो। त्यो मृत्यु चाहिँ आफै पापी भएर उहाँले त्यो मृत्यु सहनु परेको थिएन। क्रुसमा झुन्ड्याउनु रोमी साम्राज्यको त्यो समयमा पापीहरूको लागि गरिने त्यो कार्य हो, तर येशू प्रभु स्वयं नै त्यो कार्यलाई अपनाउनु भयो। कारण चाहिँ उहाँ पापी भएर होइन, तर पापी मानिसको निम्ति उहाँ बलिको रूपमा क्रुसमा उहाँ मर्नु परेको थियो। यसकारणले पनि उहाँको मृत्युको पनि उद्देश्य छ, हामी सारा मानिस जातिको पाप धुनको लागि र हामीहरूको आत्मा परमेश्वर पितासँग मिलाप गराउनको लागि येशू प्रभु क्रुसमा मर्नु भएको हो। उहाँको मृत्युको उद्देश्य छ, बिना उद्देश्य उहाँ मर्नु भएको होइन। प्रियहरू, साँच्चै नै येशू प्रभु मर्नुको चाहिँ उद्देश्य छ। त्यो चाहिँ तपाईँ र मेरो लागि, सारा संसारमा भएका मानिसहरूको लागि, उनीहरूलाई बचाउनको लागि, उनीहरूको पाप क्षमा गर्नको लागि र उनीहरूलाई परमेश्वरको राज्यमा स्वर्गमा लानको लागि येशू प्रभु एउटा बलिको रूपमा क्रुसमा मर्नु भएको हो। उहाँले रगत बगाउनु भयो। त्यो सम्पूर्ण कुरा जति पनि उहाँले मृत्युको बारेमा सहनुभएको कुराहरू थिए, कोराका चोटहरू सहनुभयो, उहाँले थुकाई, निन्दा, थुप्रै प्रकारका अपहेलनाका शब्दहरू, ती सबै कुरा सहनुको पछाडिको कारण र उहाँ क्रुसमा मर्नुको कारण तपाईँ र मेरो लागि हो। प्रभु येशू तपाईँ र मेरो लागि मर्नुभएको हो, तपाईँ र मेरो लागि मर्नुभएको हो। उहाँहरू कुनै पनि कुराको लागि होइन। तपाईँ र मलाई बचाउन र तपाईँ र मेरो सम्बन्ध परमेश्वर पितासँग स्थापित गराउनको लागि नै येशू प्रभु क्रुसमा मर्नु भएको हो। यसकारणले पनि आदरणीय श्रोताबिनहरू, म यहाँहरू सबैजनालाई यो बताउन चाहन्छु यो रेडियो मार्फत, साँच्चै नै येशू प्रभु तपाईँ र मेरो लागि मर्नुभएको, संसारमा भएको सारा मानिस जातिको लागि मर्नुभएको हो। तपाईँ र मलाई बचाउने उद्देश्यले उहाँ क्रुसमा मर्नुभएको हो। यो हामीहरूको लागि अति नै महत्त्वपूर्ण बाइबलीय शिक्षा हो।
श्रोताबिनहरू, यो समयमा हामी धर्मशास्त्र बाइबलबाट प्रवचन सुन्दैछौँ। प्रवचनमा अझै अगाडि जानुभन्दा अघि अर्को एउटा ख्रिस्टीय भजन यहाँहरूको लागि।
तपाईँ जस्तो हे कोही छैन, तपाईँ जस्तो हे प्रभु कोही छैन। मेरो हृदयको कुरा बुझिदिने, तृषित हृदयलाई तृप्त पार्ने, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो प्रभु कोही छैन। मेरो हृदयको
अब भने आदरणीय पास्टर देव श्रेष्ठज्यूबाट बाँकी प्रवचन।
पाँचौं महत्त्वपूर्ण कुरा येशू प्रभुको पुनरुत्थान र स्वर्गारोहण हुनुको उद्देश्य थियो। उहाँ मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नु भएको कुरा हामीले पाउँछौँ। बौरी उठाइलाई हामी पुनरुत्थान हुनुभयो भनेर पनि हामी भन्छौँ। उहाँ चिहानमा राखिएको ठाउँबाट, एउटा मुर्दा जस्तो अवस्थाबाट उहाँ तेस्रो दिनमा जीवित भएर उठ्नुभएको घटना धर्मशास्त्र बाइबलले बताउँदछन्। अनि उहाँ उठ्नु भएपछि, उहाँ पुनरुत्थान हुनु भएपछि चेलाहरूसँग 40 दिनसम्म संसारमा रहनुभयो। अनि 40 दिनसम्म रहँदाखेरि उहाँले 40 दिन थुप्रै शिक्षाहरू चेलाहरूलाई दिए, आज्ञाहरू दिए, कसरी परमेश्वरको कामलाई फैलाउने संसारमा, त्यो थुप्रै प्रकारका आज्ञाका कामहरू र उनीहरूले गर्नुपर्ने कुराहरूको बारेमा येशूले उनीहरूलाई सिकाएको कुरा हामीले पाउँछौँ। र 40 दिनपछि, पुनरुत्थान भएको 40 दिनपछि सबै कुराहरू सिकाइसकेपछि उहाँ उनीहरूकै सामुबाट स्वर्गमा उचालिनु भएको घटना हामीले बाइबलमा पाउँछौँ। धेरै मानिसहरूले उहाँ उचालिँदै गरेको, उहाँ स्वर्गमा उचालिँदै गरेको, उहाँ जाँदै गरेको चेलाहरूले त्यो समयमा भएका सयौँ मानिसहरूले देखे भन्ने कुरा हामीले बाइबलमा पाउँछौँ। अनि माथिबाट आवाज आएका छन्, जसरी येशू प्रभु अहिले तिमीहरूले स्वर्गमा उचालिँदै गरेको देखिरहेका छौ, तिमीहरूले यो कुरा याद राख, यसै गरी येशू प्रभु फेरि तिमीहरूलाई लिनको लागि संसारमा एक दिन आउनुहुनेछ। त्यो दिन चाहिँ धर्मी मानिसहरूलाई, परमेश्वरको जनहरूलाई स्वर्गको राज्यमा लान र दुष्ट कार्यहरूलाई सजाय दिनको लागि, न्यायको लागि संसारमा आउनेछन्। त्यो प्रकारको आवाज आएको कुरा हामीले पाउँछौँ। त्यो प्रकारको सन्देश ती मानिसहरू जोहरूले येशू प्रभु उचालिँदै गरेका देखेका थिए, ती मानिसहरूलाई बताएको कुरा हामीले पाउँछौँ। यहाँनिर स्पष्ट कुरा के छन् भने साँच्चै नै उहाँको पुनरुत्थान र स्वर्गारोहण यो दुईटै कुराको पनि उद्देश्य भएको हामीले पाउँछौँ। बिना उद्देश्य उहाँ पुनरुत्थान हुनु भएन, बिना उद्देश्य मानिसहरूको अगाडि देख्ने गरेर उहाँ स्वर्गमा उचालिनु भएन, त्यसको उद्देश्य छ। यसकारणले पनि हामीले याद गर्नुपर्ने कुरा पुनरुत्थानको उद्देश्य हामीले हेर्दाखेरि हामी देख्छौँ, येशू प्रभुले भन्नुभयो, जसरी म मृत्युबाट पुनरुत्थान भए तिमीहरू पनि अथवा मलाई विश्वास गर्नेहरू पनि पुनरुत्थान हुनेछ। बाइबल धर्मशास्त्रमा येशू प्रभुले त्यसरी बताउनु भएको कुरा छ। मैले जसरी म जुन प्रकारले म पुनरुत्थान भए, बाइबल धर्मशास्त्र अनुसार हामी धेरै ठाउँमा शिक्षा पाउँछौँ। हामी प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू अथवा सारा मानिस जातिहरू जोहरूले प्रभु येशूलाई विश्वास गर्छन्, उनीहरू पनि त्यसरी नै पुनरुत्थान हुनेछ र परमेश्वरको राज्यमा जानेछन् भन्ने आशा अथवा सन्देश दिएको कुरा हामीले पाउँछौँ। यसकारणले पनि त्यो पुनरुत्थानको उद्देश्य छ। येशू प्रभुलाई मृत्युले रोकेर राख्न सकेन चिहानमा, उहाँ उठ्नुभयो, चिहानलाई छिचोलेर उहाँ उठ्नुभयो, मृत्युलाई छिचोलेर उहाँ उठ्नुभयो। तेस्रो दिनमा उहाँ बौरी उठ्नुभएको घटना हामीले पाउँछौँ। अनि बौरी उठाएको विश्वास, बौरी उठाएको शिक्षा हामी मानिसहरूको लागि पनि येशू प्रभुले दिनुभएको छ। उहाँहरूलाई विश्वास गर्नेहरू साँच्चै नै पुनरुत्थान हुनेछ उहाँसँगै। स्वर्गारोहण जसरी प्रभु हुनुभयो, उहाँ आउनुभयो अनि स्वर्गारोहण हुनुभयो। उहाँ साँच्चै नै परमेश्वर हुनुहुन्थ्यो, यसकारणले उहाँ स्वर्गमा जानुभयो। परमेश्वरको पुत्र हुनुहुन्थ्यो, यसकारण उहाँ स्वर्गमा उहाँ परमेश्वरसँग रहनको लागि जानुभयो। आदरणीय श्रोताबिनहरू, यो आज हामी सारा मानिस जातिको निम्ति शिक्षा हो, धर्मशास्त्र बाइबलले दिएको शिक्षा हो। उहाँलाई विश्वास गर्नेहरूको लागि पुनरुत्थानको आशा छ। उहाँलाई विश्वास गर्नेहरूको निम्ति परमेश्वरको राज्यमा हामी उचालिने, हामी त्यहाँ जान पाउने हामीहरूलाई आश्वासन छ, हामीहरूलाई शिक्षा छ। यसकारणले पनि जति पनि कुराहरू हामीले धर्मशास्त्र बाइबलमा देख्छौँ, परमेश्वरले उद्देश्यसँग गर्नुभएको छ। सबै कार्यहरू उद्देश्यसँग छ। परमेश्वरले येशू प्रभुलाई संसारमा पठाउनुको उद्देश्य थियो, येशूको जन्मको उद्देश्य थियो, येशूको संसारमा जिउनुको पनि उद्देश्य थियो। येशू प्रभुको मृत्युको उद्देश्य थियो। येशू प्रभुको पुनरुत्थान र स्वर्गारोहणको उद्देश्य थियो। म यहाँहरू सबैजना जसले यो वचन सुनिराख्नु भएको छ जीवनको सन्देश कार्यक्रम मार्फत, यहाँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु, तपाईँ र मेरो जीवनमा पनि उहाँले उद्देश्य राख्नु भएको छ। तपाईँ र म संसारमा यहाँ जिउनुको पनि उहाँसँग उहाँको उद्देश्य छ। यसकारणले पनि हामी परमेश्वरतर्फ फर्कन, परमेश्वरको कुराहरू सुन्न, परमेश्वरको कुराहरू खोजी गर्न आवश्यक छ, ताकि तपाईँ र मैले उहाँले के उद्देश्य राखेको छ हाम्रो जीवनमा त्यो कुरा हामी थाहा गर्न सक्छौँ, अथवा मेरो जीवनमा परमेश्वरले के उद्देश्य राखेका छन्। आदरणीय श्रोताबिनहरू, यदि हामीले खोज्यौँ भने साँच्चै नै त्यो उद्देश्य हामी थाहा गर्न सक्छौँ। जब हामीले त्यो उद्देश्य थाहा गर्न सक्छौँ, तपाईँ र मैले हाम्रो आफ्नो जीवनमा हामीले असल गर्न सक्छौँ, अरूको निम्ति हामीले हितकारी काम गर्न सक्छौँ, अरूको निम्ति हामी आशिषित व्यक्ति बन्न सक्छौँ। यसकारण म यहाँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु कि परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। परमेश्वरले यहाँहरू सबैजनालाई यहाँहरूको जीवनको उद्देश्य पनि थाहा गर्नलाई सहायता गर्नुभएको होस्। यति भन्दै म देव श्रेष्ठ यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह, नमस्ते।
आदरणीय श्रोताबिनहरू, कार्यक्रममा यहाँहरूले धर्मशास्त्रबाट वचन सुन्दै हुनुहुन्थ्यो। सुन्दै गर्दा यहाँहरूको मनमा उठेका प्रश्नहरू साथै कार्यक्रमप्रति कुनै सुझाव भए यहाँहरूले हामीलाई पठाउन सक्नुहुनेछ। सम्पर्कको लागि ठेगाना कार्यक्रम जीवनको सन्देश, पोस्ट बक्स नम्बर 8850, कपन, काठमाडौँ, नेपाल। अब अन्त्यमा हाम्रा प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अनि अर्को एउटा ख्रिस्टीय भजन यहाँहरूको माझमा राख्दै म सुजिता लामा बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय मसीह। नमस्कार।